हुम्ला जिल्लाको उत्तरी नाम्खा गाउँपालिका 6 स्थित लिपि क्षेत्रको हल्जी गाउँ अनौठो नियमका कारण चर्चामा छ। यहाँका 90 घरधुरीमा बसोबास गर्ने मानिसहरू अध्यक्षको अनुमति बिना कुनै पनि काम गर्न पाउँदैनन्। सार्वजनिक तथा व्यक्तिगत दुवै कार्य अध्यक्षको निर्देशन अनुसार मात्र गर्नुपर्ने नियम लागू गरिएको छ। गाउँमा बिहान 6 देखि 11 बजेसम्म मात्र खेतबारी वा अन्य काम गर्न पाइन्छ। बिहानै काम सुरु गर्नेलाई जरिवाना गरिन्छ, जसको दर 1-2 रुपैयाँ तोकिएको छ। अध्यक्षको आदेशबिना बोल्न समेत नपाइने स्थानीयहरू बताउँछन्। नाम्खा गाउँपालिका 6 का वडा अध्यक्ष पाल्जोर तामाङका अनुसार दिनभर कठोर श्रम गर्दा शरीरमा असर पर्ने भएकाले स्वास्थ्यलाई ध्यानमा राख्दै यो नियम बनाइएको हो। बिहान 5 घण्टा काम गरेपछि दिउँसो आराम गर्न नियमअनुसार बाध्य पारिएको छ। बाली भित्र्याउने र अन्य कृषि कार्य कार्तिक महिनामा गरिन्छ। चैत अन्तिम र वैशाख पहिलो हप्तामा खर्क चरीचरण गर्न पठाइन्छ। गाउँमा बैठक बस्ने चलन। हल्जी गाउँमा चैत अन्त्य वा वैशाखको सुरुतिर, जबकि तिल गाउँमा फागुन महिनामा बस्ने गरिन्छ। लिपि क्षेत्रका जाङ र तिल गाउँमा भने यस्तो नियम लागू गरिएको छैन। जाङका स्थानीयहरू बिहान 3 बजेदेखि बेलुका 6 बजेसम्म जुनसुकै समयमा काम गर्न स्वतन्त्र छन्। तर पछिल्लो समय कठोर नियमका कारण धेरै स्थानीय गाउँ छोडेर अन्यन्त्र गइरहेका छन्। हल्जीमा हाल 80 घरधुरी मात्र बाँकी छन्, जबकि जाङ र तिल गाउँमा क्रमशः 2 र 18 घरधुरी मात्र बसोबास गरिरहेका छन्। स्थानीय प्रशासनका अनुसार नियमले गाउँको संस्कृति संरक्षण गर्ने उद्देश्य राखे पनि आधुनिक जीवनशैलीप्रति आकर्षण बढेसँगै केही बासिन्दा असन्तुष्ट हुँदै बाहिर जाने क्रम बढेको छ।